हेलो ब्युटिफुल पिपुल है, आज चाहिँ बुटवलतिरको ट्राभल है। धेरै लङ पछि म आज भ्लग गर्दैछु गाइज है। सब्सक्राइब गरिदिनु होला, PRS vlog छ है मेरो युट्युब च्यानलको नाम। यो चाहिँ तानसेनको view as you guys can see है। त्यही आज चाहिँ बुटवलको यात्रा हुन्छ है। ल अनि म चाहिँ बुटवल किन जान लागेको भन्दाखेरि गाइज, यसो भ्लगको सेटअप किन्न जान लाग्यो है। अब त्यही भ्लगहरू कन्टिन्यू हाल्नु पऱ्यो नि होइन, त्यही भएर भ्लगहरू कन्टिन्यू गर्नु पऱ्यो गाइज। त्यही हो गाइज। ल स्पेसल thank you है सुधीर मगर भ्लग्सलाई आजको लागि यो सेटअप दिएकोमा है। त्यही त हो नि गाइज, भ्लग गर्नु त पऱ्यो। ल अब मिठो पाराले जानुपर्छ है बुटवलको यात्रा। हामी चाहिँ तिनजना गइन्छ होला, अहिले चाहिँ हामी यहाँ दुईजना मात्र छौँ, एउटा आउँदैछ है। ओए धेरै पछि भ्लग गरेको है गाइज, धेरै पछि भ्लग गर्दा रमाइलो हुँदो रहेछ यार। आम्मा तानसेनको भिड हेर्नु है गाइजहरू, आज आइतबार ठिकठिकै भिड रहेछ। साँझमा चाहिँ सही देखिन्छ कि यहाँ चाहिँ। आम्मा फाइनल्ली गाइज, फाइनल्ली। अङ्कलजी छोडौँ न बाटो। आमा यो डुब हो लु 76 है गाइज। अब सिधै हामी यहाँ एउटा सामान किनेर बुटवलतर्फ जाँदैछौँ। अब भिडियो चाहिँ अझै कन्टिन्यू आउँछ है दिनदिनै दिनदिनै। त्यही हो। यहाँदेखि चाहिँ हामी कताबाट जाने, यताबाट जाने कताबाट? यताबाट। ल हामी सर्टकट हिँड्ने गाइजहरू। मसँग त रेनकोट छ के अरे। ल गाइज सर, अब यहाँ तानसेन बजार सकियो अब है। चिलमा गइन्छ दाजुभाइ गफ हान्दै। त्यही त हो नि, इन्जोय यो भ्लग है साथीहरू। ल दाजु यसो साइड दिउँ। धेरै पछि भ्लग बनाएको यार, मजा आउँदो रहेछ। आमामा आजको मौसम चाहिँ भेजै रहेछ यार, तर पानी नपर्थ्यो हुन्थ्यो बुटवल जाँदासम्म यार। बुटवल फेरि पहिलाको भन्दा त राम्रो छ भन्ने सुनिराखेको थिएँ बाटो है गाइज। अब गएर थाहा हुन्छ यसो है। बुटवल आजको प्लान चाहिँ बुटवल, मेबी नौतुना पनि हुनसक्छ है गाइजहरू। सिलमा ए ल गाइज दाइ 500 को राखिदिनु न, पेट्रोलको भए पनि 182। ल गाइजहरू पेट्रोल हालिदियो, अब गइन्छ है। ल 3 लाइन पनि भयो है, खुसीको खबर है। अब गइन्छ चिलमा। के छ? ल जाम, आउने गरे सर्टकट झऱ्यौँ यहाँबाट। ल गाइज अब चिलमा गइन्छ, चिलमा। यहाँ पाल्पाको हाइवे तानसेनको लास्टै अप्ठ्यारो छ कि बाटो। आम्मामा यहाँ त ओहो डेन्जर होला। ल ल गाइज हिँड्ने अब हाइवे रुट चिलमा जानुपर्छ है। ल घाम लाग्यो, क्लाइमेट चाहिँ राम्रै रहेछ है। ल अहिलेको लागि चाहिँ, अहिले बाटोमा जाँदा के हुने थाहै छैन है। त्यही त हो नि साथी।
गाइजहरू, यो चाहिँ बटुङ चोक कटिसकेँ म अहिले। हामी यहाँदेखि लगभग 38 किलोमिटर जति छ होला है बुटोलसम्म। न त्यही हो। आमामा, आज चाहिँ चेकिङ रहने चाहिँ मेन यो तानसेनको है चेकिङ स्पट भनेको यही है। होसियार पुऱ्याएर आउनु होला लाइसेन्स नभएको। ए बाबु त्यसरी नगर। आमा त्यो के हो? आमा हिरो झै गयो त त्यो त। होइन, हामी त चिनमा जाने हो, ढिलो गए अवश्य पुगिन्छ। अब गाइज पानी पर्न लाग्यो यार, पानी नपर्दै हुन्थ्यो भनेको पानी जाको पर्न लाग्यो त यार, गाह्रो पऱ्यो नि गाइज। ल यो होटेल चाहिँ भर्खर नयाँ नयाँ खुलेको, माथिको भ्यू दामी देखिन्छ गाइजहरू, भिजिट हान्नु होला है। पाल्पा तर चिसो छ, बुटोल चाहिँ लास्ट गर्मी छ जस्तो लाग्छ है केटाहरू। केही छैन गर्मी भए पनि सेटअप त किन्नै पऱ्यो है, भ्लग त दिनै पऱ्यो। आमा तानसेनको भ्यू ओए मिठो देखियो त तानसेन त। आमा
उता माडी जस्तो बवाल भयो।
माडी त पछि जाम्ला साथीहरू। आज चाहिँ बुटोलको यात्रा, बुटोलको भ्यू जहाँ जहाँसम्म भेट्छ त्यहीँ त्यहीँसम्म देखाउने हो है। ओए तानसेनको भ्यू, बुटोलको बाटो केटाहरू। यो चाहिँ प्रवासको मेन चोक है, पुलिस बिट भन्छ नि। आमा ल केटाहरू, प्रवास पनि अब कटियो, चिनमा गइन्छ, जाम जाम चिनमा गइन्छ है। यही त हो नि राइडको मजा लिने है, यति बेला नलिएर कहिले लिने हो केटाहरू। लगभग म एक वर्षभन्दा धेरै भयो होला भ्लग बनाउन लागेको, एक वर्षपछि। आमामा प्रवासको ताल as you guys can see, यही हो भ्यू है। खासै राम्रो त छैन, खासै घाम पनि लागेको छैन, पानी पर्ला जस्तो छ। यता त यस्तो छ, अब बुटोलतिर कस्तो हुने है, जाडो जाडै छ पाल्पातिर त, तानसेनतिर। त्यही हो। अब बुटोलमा गर्मीमा अब के कुरा गर्ने, गर्मी नै होला। आमामा सोलो स्कुटी एकदम सोलो चलाउने छ, त्यही भएर सोलो हो। खै गाइस कुन ठाउँ हो यो? तल्लो पेट्रोल पम्पमा आइयो, आउन त। आमा एउटा राइडर फेरि आमा दौडाइहाल्छ फेरि केटोले पायो भने। यो चाहिँ पेट्रोल पम्प है, लास्ट पेट्रोल पम्प यही हो है, तानसेन पुग्नको लागि पेट्रोल पम्प यही हो। अब पानी पऱ्यो त साथी, होइन के गर्ने अब। यहाँ चाहिँ सम्म ओह्रालो चिल्लो छ, यहाँनिर गाडी आएन भने ओभरटेक हान्नुपर्छ है केटाहरू। ल यहाँ चाहिँ ओभरटेक हान्नुपर्छ, यो हो नि त मजा। ल जय कृष्ण भगवान् रक्षा गरून् है। त्यही हो। आमा ओए त्यसले त सुताउँछ त के हो, भेटायो त्यसले। नभेटा नभेटा बाबु, रिक्स नलि, कसरी गएको बे त्यो जाला फेरि त्यो। गाडी उताबाट आइरह यताबाट पेलिरह, के भन्ने यस्तै हो राइडर भएपछि है। सबको आफ्नो भ्यू पोइन्ट है, हामीले नगर भन्ने त हो के अरे, अब उसले के गर्छ भन्ने कुरो हो। यस्तो छ भने जाने हो है केटाहरू, नत्र चाहिँ गाडी उताबाट आउने रिस्क लिने चाहिँ होइन। सक्छौ भने काट्ने हो, नत्र भने त रिस्क लिने चाहिँ होइन। के अरे यता त आधी पानी आधी।
ओहो बाटो त खट्रुङ खुट्रुङ छ, आइज आइज। ए चढाइदिने हो यसरी यसरी। ए बस। ल गाइस, नास्ता सास्ता खाएर हिँड्ने, अब सिधै बुटोल गइन्छ। अब हिँड। के हो यो कहाँ राम्रो। ल अब नास्ता सास्ता खाइयो, पेट फुल गरिदियो, अब हिँड्यो। ल गाइस हिँड्ने अब चिलमा आनन्दले जाने यार। चिप्लो रहेछ बाटो, अघि धन्नै फाँक भइएन। बाटो के साह्रो बिग्रेको यार झन् यतापट्टि त, पहिला यस्तो थिएन जस्तो मान्छे हामी आउँदा। ओ भ्यू आम्मामा डेन्जर। आनन्दले जाम है बाबु,
आनन्द त खाली छैन पिकनिक।
अरूभन्दा यस्तो चिप्लोमा झ्याउ हुन्छ क्या। यो गाइज है अब चाहिँ हिँड्ने।
त्यो त्यो होइन ढिला गए अवश्य है। हो क्या?
हो हजुर हो।
हाम्रो तिमीले यो
टेन्सन छैन है। यही हो साथीहरू भ्यू है। मलाई चाहिँ होइन पाल्पादेखि बुटोल, बुटोलदेखि पाल्पा आउँदाखेरिको एकदम के रमाइलो लाग्ने भ्यू डाँडाहरू के यो हो के मेन। आम्मामा मिठो हो क्या यो डाँडा, किन हो किन मिठो हो है। अझै यो बर्खाको बेला है सबै हरियाली हुने, त्यसै झन् आम्मामा मिठो भइहाल्यो नि। एउटा भ्लगरलाई यही त हो, ट्राभल गर्न मजा लाग्ने है। भ्लगर भएपछि ट्राभल गर्न परिहाल्यो। छिटै यस्तै बिस्तारै बिस्तारै गर्दै है, लङ लङ राइडहरू पनि हुन्छ है। तर अहिलेको करेन्ट सिचुएसन है छोटो मिठो भ्लग बनाउने है, त्यही हो। आम्मामा मिठो हावा चलिरहेको त यो डाँडा। आम्मामा ओहो कुहिरो लाएर आम्मामा यो हो नि त भ्यू। आम्मामा ल आम्मामा यो हो नि त भ्यू। पाल्पाको भ्यू चाहिँ दामी चाहिँ हो के, बुटोलदेखि पाल्पाको चाहिँ ठ्याक्कै भिर पाखा ठ्याक्क पाहाड भनेको पाहाडै हुन्छ साथीहरू, तराई भनेको तराई नै हुन्छ। त्यसको लागि केही कम्पेयर गर्ने होइन, जे होस् आफूले फिल लिने है। आफ्नो जहाँ जान्छौ चाहे तराई पहाड जहाँ भए पनि आफ्नो ठाउँको या आफ्नो फिल लिने हो, राम्रो नराम्रो भए पनि होइन। आमा झर्ना मिठो बग्यो नि त होइन। त्यही भ्यू आमा तल झर्ना छ, ए मिठो छ नि है झर्ना। आमा पहाड हेर्नु न पहाड, आमा यो वे हो क्या दामी, यो हो नि त वे। ए उता कुहिरो लगाइराखे गाइजहरूलाई। आम्मा यो हो नि त माथिको भ्यू। झुम्सा आइसकेको छौ है गाइजहरू। भिडियो चाहिँ पुरै हेरिदिनु होला। यो चाहिँ झुम्साको पुल है, पानी परिरहेको, खोला पनि ठिक ठिकै छ होला, खोला त खासै बढे छैन, ठिकै हो। त्यही हो गाइज, भिडियो चाहिँ है चिल लास्टसम्म हेरिदिनु होला है। बोर लागेमा स्किप पनि गर्न सक्नुहुन्छ है गाइज। त्यही त हो नि, बल्ल त भ्लग गराउँदै सिक्दैछु है। अझै राम्रो राम्रो भ्लगहरू प्रगति गर्दै गरेपछि है हजुरहरूको सपोर्ट र मायाले अगाडि बढाइदिनु भयो भने दामी दामी भिडियोहरू आउँछ है।
आमामा बाटो चाहिँ हो क्या यो बुटोलको। आमा यहाँ त कहिलेदेखि बनाएकै छैन यो बाटो। आमा आधी आधी किन छोड्न पर्नु होइन, गराएपछि के पुरै गराउनु, नगराएपछि नगराउनु, त्यो हो नि त। आधी गल्छे गऱ्यो छोड्यो है, के गर्ने यस्तै। आमामा फाइनल्ली गाइज ल भुटखोलामा आयो। यही नयाँ भ्यू अहिलेको। हो हो दामी बनाएको त। यहाँ माथि कहाँ जान्छ बाबु?
म माथि जान्न।
माथि त नजाने, यहीँसम्म जाने, माथि कहाँ जान्छ भन्नु खोजेको यो अन्त भुटखोला। आमा आइज नि जाम भित्र, तर दामी बनाएको। यहाँ माथि कहाँ जान्छ? दामी बनाएको नि यार। नै हो यहाँ तल पनि बनाएछ है गाइजहरू अहिले चाहिँ। यसको हालत आमा अहिले चाहिँ तल यो चाहिँ पुरै चेन्ज गरिदिएछ यार। यही भ्यू लगाइज हेर्न सक्नुहुन्छ है। आमामा त्यो हो नि त भुटखोलाको भ्यू, धेरै चेन्ज आएछ नि त यार। दोभानको पुलिस बिट पनि हामी कटिसक्यौँ है। यहाँनिर चाहिँ एकदम पहिला त लास्टै रिस्क थियो है, अहिले चाहिँ यति गराएको ठिकै हो। त्यही पनि बर्खाको बेला कुन बेला पहिरो जान्छ थाहै हुँदैन है। त्यही भएर हामी हाम्रो गन्तव्य जारी रहनेछ। त्यही हो गाइज, के गर्नु, गाडीहरू हिँडै हिँडै छ, हिँड्नै पऱ्यो, पैसा कमाउनै पऱ्यो। हामी पनि आफ्नो काममा हिँडिरहेको छौँ है। आमा के गर्छ यार बिच बाटोमा कडक छ र सही डर लाग्छ यार। झरना देख्न सक्नुहुन्छ है, झरना तलको भ्यू आमामा खोलै खोला। फाइनल्ली गाइज है हामी अब यहाँ सिद्ध बाबा आइसक्यौँ, सिद्ध बाबा आइसक्यौँ। जय सिद्ध बाबा के ए रक्षा गरून्, जय सिद्ध बाबा रक्षा गरून्, रक्षा गरून्, रक्षा गरून्। ए सिद्ध बाबा मन्दिर। आमा उता हेर्न भ्यू डाँडा काँडाको। आमा ल अब हामी अब बुटोल पनि आउन लागिसक्यौँ, नजिक नजिक छौँ बुटोलको है। ओइ बुटोलको नजिक नजिक छौँ हामी होइन त गाइज। अहिले सब्सक्राइब नगरे कहिले गर्ने? आमा खोला त बढ्यो त यार, पानी परेर बढिहाल्यो नि खोला। ओए के गर्छ जिपले, अरूलाई पनि हेर्न पऱ्यो नि होइन, छ्याप्दै हिँड्छ यार। त्यस्तो गर्न भए त गाइज भएन नि। ओए तर यता ठिकै बनाइरहेछ यार, बाटो चाहिँ राम्रो लाग्यो पहिलाको भन्दा बाटो चाहिँ दामी है दामी। 10मा मैले ल 6सम्म दिएँ, 67 ल 7 दिएँ ल रेटमा चाहिँ। पहिलाको भन्दा त पहिला त 1 पनि थिएन, यति खराब थियो नि पहिला। आम्मामा अहिले त यत्रो धेरै सुधार आइरहेछ यार। ल बाई बाई पाल्पा, पाल्पा पनि कटियो है, अब बुटोल आइसक्यो। तर घाम चाहिँ लागेन है बुटोलमा पनि, पाल्पा पनि त्यस्तै, बुटोल पनि त्यस्तै रहेछ, पानी परेको परै। जस राम्रोसँग आइयो है बुटोल, त्यही हो। आमामा बुटोल छिरियो नि त साथीहरू। ल फाइनल्ली बुटोल आइयो है बुटोल। धेरै कति महिना, धेरै महिनापछि आयो यार बुटोल त। यो हो नि त शैली। आमा यो ल्याबिज हो, क्लब हो क्या, उस रेस्टुरेन्ट हो क्या हो। त्यही हो गाइज, अहिले चाहिँ हामी यहाँ बुटोलको गोल पार्क आइसक्यौँ है। यहाँदेखि धेरै छैन रुममा पुग्न 10 मिनट हो।
त्यसपछि हामी रुममा एकछिन रेस्ट गरिन्छ, त्यसपछि हाम्रो फेरि यात्रा सुरु हुन्छ है गाइज। त्यसको लागि स्टे ट्युन। यो भिडियो चाहिँ साँझ आउँछ है, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। ओए के बस्यो बे यो? फर्स्ट टाइम देखेको थिएँ यार बुटोल आएर। गोल्ड पार्क बुटोल भैरवा बेलैया अरे क्या यो बेलैया। आमामा यो हो नि त अब बुटोलको हाइवेमा चलाउनु पाउनु भनेको धेरै पछि ठुलै कुरो हो। यत्रो सानो सिटीबाट यत्रो ठुलो सिटीमा आउँदाखेरिको हाइवे छुट्टै मजा आउने के गाइजहरू। पाल्पामा त यस्तो हाइवे छ चाहिँ छैन है, कहिले बन्ने त्यो पनि थाहै छैन। बुटोल पनि ठिकै छ, त्यस्तो ओभरअल नराम्रो पनि छैन। यही यहाँदेखि चौरासम्म चाहिँ लास्टै बिजोगै छ फेरि बुटोलको बाटो पनि। त कहाँनिर जाने?
त्यही हो, देख न छेउमा।
ल हिँड्न मिलन चोकदेखि छिर्ने, मिलन चोकदेखि छिर्ने, मिलन चोकदेखि हिँड ल।
हो क्या।
ल गाइज अब हिँड्ने फेरि बुटोलको बाटो दौडाम न है, कस्तो हुन्छ। आमामा के भन्नु, जेब्रा क्रसिङबाट बाटो काटिदिनु नि गाह्रो छ। ल हामी चाहिँ यहाँ बुटोलको है अब आदर्श नगरतिर आइसक्यो, आदर्श नगर पथ है आइसक्यो। यता त सुक्खा रहेछ, खासै पानी नपर्ने रहेछ। यो चाहिँ आदर्श नगर है बुटोलको। यसपछि चाहिँ ट्राफिक चोक है। ओए ल साथीहरू ट्राफिक चोक आइयो है। ट्राफिक चोकको यो मेन इलाका भन्छ। हेर्न बाटो चाहिँ लास्टै झुर रहेछ यार, पहिल्यैदेखि यस्तै छ ट्राफिक चोकदेखि चौडासम्म त लास्टै केही छैन हावा। आमामा यो चाहिँ है ट्राफिक चोक हो मेन। आमामा हाइवे गरेर हेर त यस्तो हिलो, ओहो बिजोक, बुटोलको बिजोक। आमामा के गर्ने नेपाल हो, यति त हुनै पर्यो है। तर बुटोलमा नि खासै आज चाहिँ त ठिक ठिकै रहेछ वेदर चाहिँ, त्यस्तो जाडो पनि नै त्यस्तो गर्मी पनि नै ठिक्कको। ए जाई ल ल साथी छुट्टिसकेको छ है। अब हामी चाहिँ आफ्नो रुममा जानु पऱ्यो है। आफ्नो रुमसुम जाने, यसो फ्रेस हुने, अनि त्यसपछि फेरि निस्किहाल्न पर्ने छ है। त्यही त नि गाइस, अहिलेको 1 बजे है हामी चाहिँ बुटोल कति हामी घरबाट लगभग 11:30 बजीतिर हिँडेको थियौँ, 1 बजीतिर आइयो है। आनन्दले आइयो बुटोलको यात्रा है, आनन्दले जाने नि होइन। ल आजको लागि भ्लग पार्ट 1 को लागि यही है। पार्ट 2 को लागि चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला, माया दिनु होला। त्यही हो गाइज है। ल हामी फाइनल डेस्टिनेसनमा अब आइसक्यो, त्यही हो। पार्ट 2 को लागि चाहिँ वेट गर्नु होला। Bye, see you in next vlog.